Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीका कारण दलहरूबीच अन्तिम समयमा आएर सहमति हुन सकेन, मधेसी मोर्चाका दलहरूबीच विवाद, पारसद्वारा ज्यान मार्ने धम्की आएको खुलासा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। भट्टराईले कुर्सी अठ्याउँदा शीर्षकको समाचारमा नागरिक लेख्छ, कांग्रेस एमाले आफ्नै नेतृत्वको सरकारमा नआएसम्म राजीनामा नदिने प्रधानमन्त्री बाबुराम भट्टराईको अड्डीका कारण सहमति प्रयास अन्तिम बिन्दुमा अड्किएको छ। राष्ट्रपति रामवरण यादवले दिएको चौथो पटकको समय सीमाभित्र राष्ट्रिय सहमतिको सरकार गठन लगायत प्याकेजमा सहमति गरी राजनीतिक निकास दिने गरी केही दिनदेखि माओवादी, कांग्रेस र एमाले शीर्ष तहमा विभिन्न साना सेल बनाएर अनौपचारिक छलफल चलेको थियो। त्यस क्रममा सहमति प्याकेजको खाका तयार भए पनि प्रधानमन्त्री भट्टराईले त्यसलाई स्वीकार नगर्दा सोमबारभित्र सहमति जुटाउने प्रयास विफल भएको छ। राष्ट्रपति रामवरण यादवले सहमतीय सरकार गठनका लागि चौथो पटक दिएको समय सीमा सोमबार सकिएको छ। प्रधानमन्त्री भट्टराईले भने वर्तमान सरकारमा कांग्रेस एमाले छोटो समयका लागि सहभागी नभए कुनै हालतमा राजीनामा नदिने, बरु संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र साना दलको नेतृत्वमा चुनावी सरकार गठन गरिनुपर्ने नयाँ प्रस्ताव अघि सारेका छन्। सोमबार बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगको भेटमा प्रधानमन्त्री भट्टराईले तत्काल राजीनामा नदिने अडान राखेका थिए। लगत्तै भएको एमाले नेता माधव नेपाल र कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटौलासँगको छलफलमा दाहालले मैले राजीनामा गराउन सकिन, अब तपाईहरूले नै प्रधानमन्त्रीलाई मनाउनु पर्यो भनेको स्रोतले बताएको छ। शीतल निवासले घेरा बढाउने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रिय सहमतिको सरकार गठनका लागि चौथो पटक दिएको समय पनि दलहरूले त्यसै गुजारेपछि राष्ट्रपति डाक्टर रामवरण यादव असन्तुष्ट छन्। दलहरूले फेरि समय थप्न माग गरे भने के गर्ने भन्नेमा उनी अन्यलमा रहेको स्रोतको दावी छ। शीतल निवास स्रोतका अनुसार प्रमुख चार शक्तिसँग मात्र पटक पटक गरेका छलफलले सहमति नजुटेपछि दबावका लागि छलफलको घेरा बढाउने तयारी शीतल निवासको छ। अब राष्ट्रपतिले विघटित संविधान सभाका सबै दलका प्रतिनिधिसँग छलफल गरेर सहमतिको पहल लिनेछन्। सत्तारूढ मधेसी दलबीच विवाद, विवादकै कारण बैठक बस्न सकेन, सरकारलाई हेर्ने दृष्टिकोणमा समेत मतभेद शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सत्तारूढ मधेसी दलहरूमा गम्भीर विवाद उत्पन्न भएको छ। विवादकै कारण सरकार निर्माण र विघटनमा बढी सक्रिय हुने सत्तारूढ मधेसी दलको लोकतान्त्रिक मधेसी मोर्चाको बैठक लामो समयदेखि बस्न सकेको छैन। सहमतीय सरकारका लागि दलहरू गम्भीर गृहकार्यमा जुटिरहेका बेला बैठक बोलाउन मधेसी मोर्चाका नेताले आनाकानी गरेका छन्। मधेसी मोर्चाका दुई नेता लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार र तमलोपाका अध्यक्ष महन्त ठाकुर भावी प्रधानमन्त्रीका लागि चर्चामा आएपछि बैठक बस्न नसकेको हो। सरकारलाई हेर्ने दृष्टिकोण र आगामी सरकार कसको र कस्तो हुनुपर्छ भन्ने विषयमा समेत मोर्चामा विवाद रहेको छ। सोही पत्रिकाले 16 डनको सम्पत्ति रोका, सहमतिमा अब दुई विवाद बाँकी, 55 लाख लुकाउने लेखा अधिकृत पक्राउ, खाद्य संस्थानका महाप्रबन्धकलाई उन्मुक्ति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लगानी बोर्डको आकस्मिक बैठक आज, प्रधानमन्त्रीका 7 एजेन्डा अनुमोदन गराइने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईलाई सरकार छाड्न दबाव बढिरहेका बेला उनकै अध्यक्षतामा रहेको लगानी बोर्डको मंगलबार बिहान आकस्मिक बैठक बोलाइएको छ। प्रधानमन्त्री भट्टराईले गत शुक्रबार स्वीकृत गरेका 7 एजेन्डालाई आकस्मिक बैठकमा राख्ने योजना बोर्डको छ। यसअघि संविधान सभाको म्याद सकिन एक दिन अघि जेठ 14मा यस्तै आकस्मिक बैठक डाकेर 14 आयोजनालाई बोर्ड मातहत ल्याइएको थियो। यसपटकको एजेन्डामा लगानी बोर्ड मातहत ल्याइएका तिनै आयोजना मध्ये माथिल्लो कर्णाली, हिमताल र अरुण तेस्रोका प्रवर्तकहरूलाई अवधि थप्ने, पुँजी बढाउने र भारतमा सम्पर्क कार्यालय खोल्न दिने विषय मुख्य छन्। प्रधानमन्त्रीले स्वीकृत गरिसकेका एजेन्डाहरू नै छलफलमा राखिएका छन्। एक सदस्यले भने सम्भवतः मंगलबारको बैठकमा अनुमोदन हुनेछ। सोही पत्रिकाले राष्ट्रपतिको तेस्रो भारत भ्रमण, सेनामा रथी थप्ने तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीमा केही नेता पार्टी परित्याग गर्ने तयारीमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीमा राजनैतिक विचलन आएको भन्दै पोलिट ब्युरो तथा केन्द्रीय कमिटिका प्रभावशाली सदस्यहरू पार्टी परित्याग गर्ने अन्तिम तयारीमा लागेको बुझिएको छ। नेकपा एमाले आफ्ना पुराना नेतालाई पुनः घर फर्काउने अभियानमा लागेको छ र मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले एकीकृत माओवादीका अधिकांश असन्तुष्ट नेतालाई आफ्नो पार्टीमा भित्र्याउने अभियान चलाएको सन्दर्भमा यस्तो हुन लागेको हो। यसकारण अहिले एकीकृत नेकपा माओवादीमा गएका करिब 12-15 पूर्व एमाले नेताहरू घर फर्कने अन्तिम तयारीमा छन्। एकीकृत माओवादीको केन्द्रीय कमिटिदेखि पूर्व सभासदहरूको एक जमात एमालेमा तथा अर्को जमात नेकपा माओवादीमा फर्कने तयारीमा लागेको स्रोतले बतायो। पूर्व एमाले नेताहरू मूल घर एमालेमा नै फर्कने र एकीकृत माओवादीबाट असन्तुष्ट नेताहरू मोहन वैद्य किरण नेतृत्वको पार्टीमा लाग्ने अन्तिम चरणमा रहेका छन्। सोही पत्रिकाले चौथो पटक पनि सहमति जुटेन, पशु चिकित्सक निलम्बित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। डाक्टर केशरजङ रायमाझीको निधन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, तत्कालीन राजपरिषद स्थायी समितिका सभापति डाक्टर केशरजङ रायमाझीको 93 वर्षको उमेरमा सोमबार निधन भएको छ। राजधानी स्थित हिमाल अस्पतालमा उपचार गराएर शुक्रबार घर फर्किएका रायमाझीको हृदयघातका कारण निधन भएको हो। 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनबाट केन्द्रीय समितिमा पुगेका रायमाझी 2014मा भएको दोस्रो महाधिवेशनबाट महासचिवमा निर्वाचित भएका थिए। रायमाझी 2046 सालको जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई नेतृत्वमा बनेको अन्तरिम सरकारमा राजाका तर्फबाट शिक्षा मन्त्री बनेका थिए। 2058 सालमा दरबार हत्याकाण्डका बेला उनी राजपरिषद स्थायी समितिका सभापति थिए। नेपाल कम्युनिस्ट पार्टीको महत्वपूर्ण पदमा पुगिसकेका डाक्टर रायमाझी पछि गएर राजावादी बनेका थिए। तराईमा शीतलहर 3 जनाको मृत्यु शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, तराई क्षेत्रमा शीतलहरसँगै चिसो बढेको छ। एक साता यता चलेको शीतलहर र बढेको जाडोका कारण 3 जनाको मृत्यु भएको छ। कठाङ्ग्रिने चिसोकै कारण बिरामी पर्नेको संख्या बढ्नुका साथै जनजीवन पनि प्रभावित बनेको छ। महोत्तरीमा 2 दिन यता कठाङ्गिरेर 2 जनाको मृत्यु भएको छ। मटिहानीमा भिख मागेर खाने 60 वर्षीय मन्जीव खतेको कठाङ्गिरेर आइतबार मृत्यु भएको थियो भने जलेश्वर नगरपालिका 1 का 7 वर्षीय बालक जीवन शाहको पनि चिसोकै कारण सोमबार मृत्यु भयो। सीतामढी चक मैयाका रामबाबु शाहका छोरा जीवन जलेश्वर 1 स्थित मामाघर गएका बेला चिसोका कारण बेहोस भई लडेका थिए। उपचारका क्रममा जिल्ला अस्पतालमा उनको मृत्यु भएको हो। ज्यान मार्ने धम्की आयो भन्दै पारस दूतावासको शरणमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, थाइल्याण्डको राजधानी ब्याङ्ककमा व्यक्तिगत जीवन बिताउँदै आएका पूर्व युवराज पारस शाहले त्यहाँ स्थित नेपाली दूतावास मार्फत आफ्नो जीवधनको सुरक्षाका लागि अपील गरेका छन्। पूर्व युवराज शाहले दूतावासमा दिएको निवेदनमा व्यक्तिगत बसाइका क्रममा केही समय अगाडिदेखि आफूमाथि विभिन्न बहानामा अनेक प्रकृतिका लाञ्छना तथा मानसिक यातना सहित आर्थिक शोषणदेखि ज्यान मार्ने सम्मको धम्की आएको भन्दै सुरक्षाका लागि पहल गरिदिन आग्रह गरेका छन्। पारसले दिएको निवेदनमा आफू भारतीय मूलका जस्ता देखिने व्यक्तिहरूबाट समेत असुरक्षित हुँदै आएको महसुस गरेकाले ती व्यक्तिहरूको पहिचानका लागि थाई प्रहरी र बैंकक स्थित भारतीय दूतावाससँग पहल गरी जीवधनको सुरक्षाका लागि पहल गर्न आग्रह गरेका छन्। सोही पत्रिकाले हुनै लागेको सहमति प्रधानमन्त्रीले भाँडे, दुई न्यायाधीशलाई काजमा सर्वोच्चमा झिकाइयो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.